अहिले मुलुकका प्रधानमन्त्री सिङ्गो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्, कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका। सिङ्गो देश र सिङ्गो जनतालाई बलियो बनाउनका निम्ति 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्याउन नपारिकन यो देश बन्दै बन्दैन। राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छ। र प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि देश चलाउँछु भन्ने नेताहरू दिन दहाडै भ्रष्टाचारको दलदलमा फसेको कुरालाई सगौरव हामीले गरेका हौँ भनेर आफ्नो घमण्ड प्रस्तुत गरिरहेका छन्। राज्य सञ्चालन गर्ने नेतृत्व अथवा भनौँ नेपाल सरकारका प्रधानमन्त्री मुलुकमा देखा परेको राजनीतिक बहसको विषयलाई नजरअन्दाज गरेर सिँगै देश कब्जा गर्नका निमित्त आफ्ना कार्यकर्ताहरूलाई उर्दी जारी गरिरहेको छ। मुलुकको प्रधानमन्त्रीको नेतृत्वमा सिँगै देश कब्जा भएको हुन्छ। उहाँ भन्दै हुनुहुन्छ काठमाडौँ कब्जा गर्ने हतोत्साही मानसिकताका साथ कार्यकर्ताहरूलाई उचालिरहनु। यस्तो विषम परिस्थिति उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ। आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। प्रधानमन्त्री सबै नेपाली जनताको हो, पार्टीका अमुक कार्यकर्ताको मात्रै होइन। नेपालको संविधानले नेपाली जनताको वाक स्वतन्त्रताको सुनिश्चित गरेको छ, नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चित गरेको छ। तर प्रधानमन्त्री यो अधिकारको वञ्चित गर्नका लागि आफ्नो कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यति बेला सम्पूर्ण देशभक्तहरू बहुतै संयमी भएर कसैको आग्रह पूर्वाग्रहमा लागेर होइन, देश र जनताको पक्षमा दृढतापूर्वक उभिने बेला आएको छ। यो देशभक्त मोर्चाको आवश्यकता महसुस गरिएका बीचमा देशभक्त मोर्चा आवश्यक पर्यो, के जरुरी छ यसका विषयमा आफ्ना केही भनाइ जमर्को गर्न चाहन्छु। निश्चय नै जब जब देशमा अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ, विभिन्न गतिविधिका बीचमा अनेक खाले अतिवादीहरू झुरमुराइरहने परिस्थिति सिर्जना हुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि जानुभयो, नेपाल देशभक्त मोर्चा कुनै पनि अतिवादलाई स्वीकार गर्न सक्दैन। हामी त्यो पश्चगामी चिन्तन बोकेको दृष्टिकोणको आधारमा फलानो व्यक्ति भयो भने यो देश बन्छ, अन्यथा यो देश बन्नेवाला छैन भन्ने अतिवादलाई पनि मान्दैन। नागरिकको नेतृत्वमा नागरिकको छोरो राष्ट्र प्रमुख हुने, तर त्यो नागरिकको छोरोले सारा देशवासीहरूलाई सधैँ रुवाउने कुराको पक्ष पोषण गर्ने अतिवादीहरूको पक्षमा पनि हामी छैनौँ। देश दुईटा अतिवादीहरूको सङ्घर्षको बीचबाट यो मुलुकलाई जोगाउनु पर्ने टड्कारो आवश्यकता छ। त्यस कारणले देशभक्त मोर्चा निर्माण गर्न आवश्यकता महसुस भएकै कारणले डाक्टर शास्त्रदत्त पन्तको नेतृत्वमा यो अभियान अगाडि बढिरहेको छ। त्यसमा 28वटा विभिन्न सङ्घ संस्थाहरू, समूहहरू सङ्गठित भएका छन्। यो कार्यक्रम 2 दिन अगाडि मात्रै गर्ने सोच भएका कारणले आज हामी जुन उपस्थिति भएका छौँ, यो गुणात्मक उपस्थितिप्रति म सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। जब जब मुलुकमा विषम परिस्थिति आउँछ त्यति बेला मुलुकका जिम्मेवार देशभक्तहरू, मुलुकका जिम्मेवार साहित्यकारहरू, डाक्टरहरू, इन्जिनियरहरू, मास्टरहरू सबैले नयाँ ढङ्गले एउटा पहल कदमी लिनुपर्छ। अन्यथा देश रुवान्डा पनि हुन सक्छ, देश उत्तर कोरिया जस्तो पनि हुन सक्छ। त्यस कारणले हाम्रो मुलुक दुइटै हुने सम्भावनाको खतरामा उभिएको छ। एका थरीले भन्दैछन् यदि कसैले 62-63 साल पछिको परिवर्तनलाई धावा बोल्छ भने तिनीहरूलाई निमिट्यान्न पार्नुपर्छ भनेर भनिरहेका। अर्कोहरूले भनिरहेका छन् 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्यान्न नपारिकन यो देश बन्दै बन्दैन भनेका छन्। देश कसरी बन्छ भन्ने बहस कसैले गरेको छ? त्यस कारणले देशभक्त मोर्चाको दृष्टिकोण के हो भने कुनै व्यक्तिको पछि लाग्ने भन्दा सिङ्गो देश र सिङ्गो जनतालाई बलियो बनाउनका निम्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा सशक्त बनाउनका निमित्त अब देशभक्तहरू एक ठाउँमा उभिने बेला आयो। दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि देशभक्तहरूको भूमिका महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्ने समय आयो। कारणले देशभक्तहरू पलाएर बस्ने परिस्थिति छैन। देश रुवान्डा भइसकेपछि रोएर केही हुँदैन, देश उत्तर कोरिया जस्तो हुने स्थितिमा रोएर केही हुँदैन। अहिले मुलुकका प्रधानमन्त्री सिङ्गो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्, कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका।
यसप्रति हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छ। र प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि आजको यस कार्यक्रम प्रतिबद्धता र ऐक्यबद्धताको हामीले कुरा गरेका छौँ। मलाई दुःख लाग्छ, रोस्टममा उभिने बित्तिकै कसैको नजरमा नराम्रो भइन्छ कि भन्ने चिन्ता बोक्नेहरूबाट हामी जहिले पनि सजग हुनुपर्छ। देशभक्त मोर्चा कुनै पनि आन्दोलनमा समायोजन हुने घोषणा गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो भ्रममा हामी पर्न हुँदैन। यो दृष्टिकोण हामीले कुनै छलफलमा उठान गरेका थिएन। हामी दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि मुलुकलाई राजनीतिक अस्थिरता, सामाजिक अस्थिरता, सांस्कृतिक अस्थिरताबाट मूल प्रवाहमा ल्याउनको लागि अब एउटा मध्यमार्गी बाटोबाट नयाँ मध्यमार्गी शक्ति निर्माण गर्ने अभियानमा लाग्नुपर्छ भन्न खोजिएको। स्वाभाविक रूपमा देशको अवस्था बदल्न व्यवस्था बदल्नुपर्छ भन्ने जुन दृष्टिकोण छ, नेपालको संविधानले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्यो, नेपालको संविधानले राजनीतिक अस्थिरतालाई निरन्तरता दिने काम गर्यो। त्यसकारणले नेपालको संविधानले भ्रष्टाचारको अन्त्य गर्ने, राजनीतिक स्थायित्वको वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्नका लागि व्यवस्था बदल्नुको विकल्प छैन। त्यो व्यवस्था बदल्नु भनेको यो मात्रै होइन। अहिले जनतामा एउटा भ्रम सिर्जना भएको छ। व्यवस्था बदल्ने भनेको राजा ल्याउने भन्ने एउटा भ्रम सिर्जना भएको छ। हाम्रो छिमेकी मुलुक भारत, संसारको शक्ति राष्ट्र अमेरिका, हाम्रो छिमेकी राष्ट्र चीन, हाम्रै नजिकको राष्ट्र उत्तर कोरिया, यी गणतन्त्रात्मक राज्य हो। यिनमा सबै एउटै व्यवस्था छ? छैन। त्यसकारणले राजा भएका थुप्रै मुलुकहरू छन्। संसारको सबैभन्दा सबल प्रजातन्त्रको जननी भन्ने आफूलाई बेलायत, Saudi Arabia, Malaysia, Japan, Netherland, Australia सबै ठाउँमा राजा छन्। सबै राजा भएका देशमा एउटै व्यवस्था छ? छैन। त्यसकारणले यो संविधानले नेपाली जनता र नेपालको माटो सौदो व्यवस्थाको सुनिश्चित गर्न सकेन। नेपाली जनताको भावना, नेपाली जनता जनशक्तिको दृष्टिकोण र नेपाली राष्ट्रियता, अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी मुलुकको संविधानलाई आमूल परिवर्तन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। त्यसका निमित्त व्यवस्था बदल्नुको विकल्प छैन भन्न खोजिएको। त्यसकारणले यही दृष्टिकोणका साथ नेपाल देशभक्त मोर्चाको गठन प्रक्रिया आजका दिन अगाडिसम्म छलफलमा थियो, आजबाट शुभारम्भ भएको छ। हामी आउँदा दिनहरूमा गम्भीरतापूर्वक छलफल गरेर दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि र मुलुकलाई सही राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणबाट मुलुकलाई सबलीकरण गर्नका निमित्त सही व्यवस्थापन सहित अगाडि बढाउने आन्दोलनका कार्यक्रमहरू, जनपरिचालनका कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू हामी गाउँ गाउँमा, टोल टोलमा यस्तै आमसभा, सञ्चार गोष्ठी।
भने जब तपाईको अन्तर आत्माले भन्छ कि यो केपी ओली, उहाँको नाम बडो आदरपूर्वक लिन चाहन्छु, अहिले देशको प्रधानमन्त्री हुनुहुन्छ, तर केपी ओलीलाई अहिले 14 महिना कि कति प्रधानमन्त्रीको पालो बाँकी छ। अहिले 14 महिना होइन, बाँकी सबै अवधि दियो भने पनि यो देश बन्नेवाला छ त? कि शेरबहादुर देउवालाई ल्याएर बाँचुन्जेल प्रधानमन्त्री बन्न दिँदा चाहिँ यो देश बन्छ त? कि प्रचण्डलाई फर्काएर ल्यायो भने यो देश बन्छ त? यिनीहरूलाई सम्मानपूर्वक फेरि पनि भन्छु, बाँचुन्जेल घाटमा पुगिन्जेल प्रधानमन्त्री बनायो भने पनि यो देश बन्नेवाला होइन, थप बर्बाद हुनेवाला छ। त्यति मात्र होइन, त्यो काङ्ग्रेस एमाले माओवादी भन्ने पार्टीको म आलोचना गर्न चाहन्न, तर तपाईँ हेर्नुहोस् त, त्यो पार्टीको पनि पर परसम्मको नेता हेर्नुहोस्, त्यो पार्टीको कुन चाहिँ मान्छे आयो भने चाहिँ यो देश बनाउँछ होला त? कुनै आशा छ? जब परिणाम सार्वजनिक छ, के हुन्छ भन्ने कुरा सबलाई थाहा छ, उनीहरूले के गर्छन् भन्ने कुरा थाहा छ भने हामीले हाम्रो उमेर त्यतिकै बर्बाद गर्ने, देश बर्बादीमा युवाहरू सहभागी हुने त कि युवाहरूले केही गर्ने? त्यही कुरा हामी युवाहरूलाई सोध्न चाहन्छौँ। नेपालको तीन ठुला परिवर्तनहरू 2007 सालको, 2046 सालको र 62-63 को तिनटै आन्दोलन भोटबाट भएको छैन। कतिले हामीलाई भन्छन् नि, चुनाव जितेर परिवर्तन गर्नु नि भनेर भन्छ। हामीले चुनाव लडेको परिवर्तन र आन्दोलनको लागि वातावरण बनाउनको लागि हो, तर परिवर्तन आन्दोलनले नै गर्ने हो। किनभने 7 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 46 सालको परिवर्तन पनि चुनावबाट भएको होइन, 62-63 को परिवर्तन पनि चुनावबाट भएको होइन, आन्दोलनबाट भएको हो। त्यसकारण हामीले आन्दोलनको कुरा गरेको हो र त्यो तर आन्दोलन शान्तिपूर्ण हुन्छ, अहिंसात्मक हुन्छ। कति मानिसहरूले विगतका आन्दोलनहरूको पृष्ठभूमिमा हत्या, हिंसा, आतंक, ढुङ्गा मुढा, रेलिङ भाषाभाष, सार्वजनिक सम्पत्तिको तोडफोड देखेको हुनाले आन्दोलन भनेपछि त्यही हुन्छ, त्यस्तो हिंसात्मक कार्य गर्नु हुँदैन, त्यस्तो आन्दोलन गर्नु हुँदैन भनेर कतिले भन्छन् भने कति मानिसहरू हामीलाई उक्स्याउँछन्, तोडफोड नगर्ने हो भने, दुई चार मान्छे नमार्ने हो भने के आन्दोलन भनेर भन्छन्। तर हामी शान्तिपूर्ण आन्दोलनको पक्षमा छौँ, अहिंसात्मक आन्दोलनको पक्षमा छौँ, सत्याग्रहको पक्षमा छौँ। भारतमा विद्यार्थीहरूले इतिहास पढेर र अग्रजहरूले एकचोटि इतिहासको स्मरण गरेर पुग्छ कि 190 वर्ष पुरानो ब्रिटिस शासन भद्र अवज्ञाको बाटोबाटै अन्त्य भएको थियो, अहिंसाको बाटोबाटै अन्त्य भएको थियो। यो नाथे गणतन्त्र 2 दशक पुगेको छैन। शान्तिपूर्ण ढङ्गले नै हामी लाखौँ जनता सडकमा आयो भने एकै दिनमा समाप्त हुन्छ। हामीले एउटा ढुङ्गा हान्नु पर्दैन। त्यसकारण हामीले गर्ने आन्दोलन व्यवस्था परिवर्तनका लागि हो र त्यो आन्दोलन शान्तिपूर्ण र अहिंसात्मक हुन्छ र हामीले अहिंसात्मक आन्दोलनको बाटोबाटै परिवर्तन खोजेका छौँ। हामीले यो जुन देशको विद्यमान अवस्था छ, मैले अर्थतन्त्रको बारेमा, शान्ति सुरक्षाको बारेमा अथवा हाम्रो अहिलेको सामाजिक अवस्थाको बारेमा धेरै कुरा भनिराख्नुपर्छ जस्तो मलाई लाग्दैन कि आज हरेक नेपालीकोमा यदि छातीमा यसो लगाएर जाँच्ने यन्त्र हुनु हो, थाहा पाउने त्यस्तो कुनै व्यवस्था हुनु हो भने, विधि हुनु हो भने अहिले देश लुटेर बसेका केही थान मान्छेहरू बाहेक त्यो काङ्ग्रेस होस्, त्यो एमाले होस्, त्यो माओवादी होस्, त्यो राप्रपा होस् अथवा अरू कुनै पार्टी होस्, हरेकको मनमा देशको अवस्था ठिक छैन भन्ने छ। यो अवस्थामा कसैलाई पनि चित्त बुझेको छैन। आज बुढेसकालमा बा आमाहरू छोराछोरी विहीन छन्, छोराछोरीहरू विदेशमा बाआमाको मायाबाट, देशको मायाबाट वञ्चित छन्। पैसा भएर पनि सुख छैन। आज हरेक मान्छेको मन अशान्त छ, आक्रान्त छ र कोही पनि यो अवस्थाबाट खुसी र सुखी छैन। त यो अवस्था के का कारणले भयो त? किन वैदेशिक ऋण बढेको बढेकै छ? 8 वर्ष अगाडि 6 खरबमा रहेको हाम्रो सार्वजनिक ऋण यो 8 वर्षभित्रमा किन 27 खरब पुग्यो र किन यो दिनदिनै बढेको बढेकै छ? किन भ्रष्टाचार एउटा संस्कृति जस्तो, सामान्य चिज जस्तो भयो? कसैले भ्रष्टाचार गर्यो भने अचम्म नमान्नुपर्ने परिस्थिति किन निर्माण भयो? कसका कारणले भयो? वर्तमान नेतृत्वको कारणले भयो, वर्तमान व्यवस्थाको कारणले भयो। त्यसकारण यो अवस्थामा परिवर्तन गर्ने हो भने यो व्यवस्थामा पनि परिवर्तन गर्नुपर्छ। अहिलेको जुन हामीले अवस्था भोगिराखेको छौँ त्यसमा यो नेतृत्व त दोषी छ यस्तो अवस्था आउनमा, तर यस्तो अवस्था बन्नमा यिनीहरूले ल्याएको व्यवस्था पनि दोषी छ। यहाँ मान्छे फेरेर 19-20 को परिवर्तन हुन्छ होला, कुनै इमान्दार मानिस आयो भने स्वाभाविक रूपले केही न केही फरक पर्छ होला, तर यही व्यवस्था रहेसम्म तात्विक अन्तर, आँखाले देख्ने गरी मान्छेले भोग्न पाउने गरीको परिवर्तन हामीले अनुभूत गर्न पाउँदैनौँ। किनभने समस्या नेतृत्वमा मात्रै होइन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्डमा मात्रै होइन, समस्या उनीहरूले ल्याएको व्यवस्थामा पनि छ। हामीले भ्रष्टाचार भ्रष्टाचार भनेर भन्छौँ, भ्रष्टाचार कसले गर्छ? यहाँ तल बसिराखेका तपाईँ युवाहरूले गर्छ, तपाईँ सर्वसाधारण जनताले गर्छ। भ्रष्टाचार त कसले गर्छ? नेताले गर्ने हो। अनि त्यो भ्रष्टाचारीलाई कारवाही गर्ने निकाय आज देशमा को हो? कुन हो? अख्तियार र अदालत होइन। र अख्तियार र अदालतमा को छ? पार्टीले नियुक्त गरेका मानिसहरू हुन्छन्। अनि भ्रष्टाचारीलाई कारवाही हुन्छ? निर्वाचन प्रणाली तपाईँले देख्नुभएको छ। आज हामी जस्ता ज्ञानेन्द्र शाही, राजेन्द्र लिङ्गदेन जस्ता मानिसहरू त अपवादको रूपमा चुनाव जितेर आएका छन्, तर यो महँगो चुनाव प्रणाली जहाँ चुनाव खर्च मात्रै एउटा निर्वाचन क्षेत्रमा करोडौँ करोड हुन्छ, निर्वाचन आयोगले एउटा सीमा दिएको छ। चुनाव जितेर आएकै मानिसले खै मैले कति करोड, डाक्टर शशाङ्क कोइरालाले भन्दै हुनुहुन्थ्यो यति करोड मेरो खर्च भयो भनेर। अनि यो महँगो निर्वाचन प्रणाली जहाँ सर्वसाधारण जनताका छोराछोरीले चुनाव लड्ने आँट गर्न सक्दैन, चुनावमा करोडौँ खर्च गर्ने, गाउँका बाख्रा पाठा कुखुराको खोर रित्याएर, सुँगुरको खोर रित्याएर चुनाव जितेर आउने, अनि यहाँ आएर फेरि आफू बिक्रीमा बस्ने, होइन? सांसद किनेर प्रधानमन्त्री हुने, अनि पार्टीलाई र नेतालाई पैसा बुझाएर मन्त्री हुने, अनि नीतिगत निर्णयको नाममा देशलाई लुटेर बस्ने। तपाईहरुलाई थाहा छ अहिले ठुल्ठुला भ्रष्टाचार काण्डमा अपवादको रूपमा गुट मिलेन, विपक्षीको पर्यो भने केही केही नेताहरू पनि कारवाहीमा परेका छन्, नत्र भए कोही नेता कारवाहीमा परेको देख्नु भएको छ? आज देशमा सय हजार लाख करोडको होइन, अरब अरबमा भ्रष्टाचार हुन्छ। विदेशीसँग नेपाली जनताको नाममा ऋण ल्याएर एयरपोर्ट बनेका छन्, जहाज उड्दैन, जहाज बस्दैन, एयरपोर्ट बन्ने जहाज बसाउन नमिल्ने। बाबुराम भट्टराई जस्तो आदर्शको कुरा गर्ने मान्छे प्रधानमन्त्री हुँदाखेरि चीनबाट 6वटा जहाज किनेर ल्याएको आकाशमा उडाउन नमिलेर यहाँ एयरपोर्टमा थन्काएर राखेको छ। कसैलाई कारवाही गरेको देख्नु भएको छ? कोही प्रधानमन्त्री कारवाहीमा परेको देख्नु भएको छ? ललिता निवासमा प्रधानमन्त्री।
धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आज 2082 साल जेठ 13 गते नेपाल देशभक्त मोर्चाद्वारा आयोजित यस कार्यक्रमका आदरणीय अध्यक्ष, देशभक्त मोर्चाका अध्यक्ष डाक्टर शास्त्रदत्त पन्तज्यू, प्रमुख अतिथि संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीज्यू, व्यासमा आसीन मैले सम्मान व्यक्त गर्ने सम्पूर्ण अतिथि महानुभावहरू, आजको कार्यक्रमलाई शोभा बढाइदिनका लागि छोटो समयको निम्तालाई आफ्नो समय व्यस्तताका कारण उपस्थित हुनुहुने सम्पूर्ण भद्र महिला तथा सज्जनवृन्द र यस कार्यक्रमलाई आम सञ्चार मिडिया मार्फत नेपाली नागरिक समक्ष पुर्याउनका निमित्त पाल्नुहुने सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा म देशभक्त मोर्चाको सदस्य, पहिला देश अभियानको अध्यक्षको तर्फबाट हार्दिक जोसिलो अभिवादन व्यक्त गर्न चाहन्छु। मुलुक अहिले राजनीतिक सङ्क्रमणको सन्निकटमा उभिएको छ। देशमा राजनीतिक व्यथितिले एउटा चरम भयावह स्थिति सिर्जना भएको छ। सम्पूर्ण नेपाली जनता राज्यले जबरजस्त थुपरेको ऋणमा जीवन जिउन बाध्य भएका छन्। देश चलाउँछु भन्ने नेताहरू दिन दहाडै भ्रष्टाचारको दलदलमा फसेको कुरालाई सगौरव हामीले गरेका हौँ भनेर आफ्नो घमण्ड प्रस्तुत गरिरहेका छन्। राज्य सञ्चालन गर्ने नेतृत्व अथवा भनौँ नेपाल सरकारका प्रधानमन्त्री मुलुकमा देखा परेको राजनीतिक बहसको विषयलाई नजरअन्दाज गरेर सिँगै देश कब्जा गर्नका निमित्त आफ्ना कार्यकर्ताहरूलाई उर्दी जारी गरिरहेको छ। मुलुकको प्रधानमन्त्रीको नेतृत्वमा सिँगै देश कब्जा भएको हुन्छ। उहाँ भन्दै हुनुहुन्छ काठमाडौँ कब्जा गर्ने हतोत्साही मानसिकताका साथ कार्यकर्ताहरूलाई उचालिरहनु भएको छ। यस्तो विषम परिस्थितिका बीचमा देशभक्त मोर्चा किन आवश्यक पर्यो, के जरुरी छ, यसका विषयमा आफ्ना केही भनाइहरू राख्ने जमर्को गर्न चाहन्छु। निश्चय नै जब जब देशमा अप्ठ्यारो परिस्थिति निर्माण हुन्छ, विभिन्न गतिविधिका बीचमा अनेक खाले अतिवादीहरू झुरमुराइरहने परिस्थिति सिर्जना हुन्छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि जानुभयो, नेपाल देशभक्त मोर्चा कुनै पनि अतिवादलाई स्वीकार गर्न सक्दैन। हामी त्यो पश्चगामी चिन्तन बोकेको दृष्टिकोणको आधारमा फलानो व्यक्ति भयो भने यो देश बन्छ, अन्यथा यो देश बन्नेवाला छैन भन्ने अतिवादलाई पनि मान्दैन। नागरिकको नेतृत्वमा नागरिकको छोरो राष्ट्र प्रमुख हुने, तर त्यो नागरिकको छोरोले सारा देशवासीहरूलाई सधैँ रुवाउने कुराको पक्ष पोषण गर्ने अतिवादीहरूको पक्षमा पनि हामी छैनौँ। देश दुईटा अतिवादीहरूको सङ्घर्षको बीचबाट यो मुलुकलाई जोगाउनु पर्ने टड्कारो आवश्यकता छ। त्यस कारणले देशभक्त मोर्चा निर्माण गर्न आवश्यकता महसुस भएकै कारणले डाक्टर शास्त्रदत्त पन्तको नेतृत्वमा यो अभियान अगाडि बढिरहेको छ। त्यसमा 28वटा विभिन्न सङ्घ संस्थाहरू, समूहहरू सङ्गठित भएका छन्। यो कार्यक्रम 2 दिन अगाडि मात्रै गर्ने सोच भएका कारणले आज हामी जुन उपस्थिति भएका छौँ, यो गुणात्मक उपस्थितिप्रति म सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। जब जब मुलुकमा विषम परिस्थिति आउँछ त्यति बेला मुलुकका जिम्मेवार देशभक्तहरू, मुलुकका जिम्मेवार साहित्यकारहरू, डाक्टरहरू, इन्जिनियरहरू, मास्टरहरू सबैले नयाँ ढङ्गले एउटा पहल कदमी लिनुपर्छ। अन्यथा देश रुवान्डा पनि हुन सक्छ, देश उत्तर कोरिया जस्तो पनि हुन सक्छ। त्यसकारणले हाम्रो मुलुक दुईटै हुने सम्भावनाको खतरामा उभिएको छ। एका थरीले भन्दैछन्, यदि कसैले 62-63 साल पछिको परिवर्तनलाई दावा बोल्छ भने तिनीहरूलाई निमिट्याङ्ग पार्नुपर्छ भनेर भनिरहेका छन्। अर्कोहरूले भनिरहेका छन्, 62-63 सालको आन्दोलनपछि परिवर्तनकारी शक्तिलाई निमिट्याङ्ग नपारिकन यो देश बन्दै बन्दैन भनेका छन्। देश कसरी बन्छ भन्ने बहस कसैले गरेको छ? त्यसकारणले देशभक्त मोर्चाको दृष्टिकोण के हो भने कुनै व्यक्तिको पछि लाग्ने भन्दा सिङ्गो देश र सिङ्गो जनतालाई बलियो बनाउनका निम्ति, अन्तर्राष्ट्रिय क्षेत्रमा सशक्त बनाउनका निमित्त अब देशभक्तहरू एक ठाउँमा उभिने बेला आयो। दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनका लागि देशभक्तहरूको भूमिका, महत्त्वपूर्ण जिम्मेवारी भूमिका निर्वाह गर्ने समय आयो। त्यसकारणले अब देशभक्तहरू चुप लाएर बस्ने परिस्थिति छैन। देश रुवान्डा भइसकेपछि रोएर केही हुँदैन, देश उत्तर कोरिया जस्तो हुने स्थितिमा रोएर केही हुँदैन। अहिले मुलुकका प्रधानमन्त्री सिङ्गो देश कब्जा गर्नको लागि, उपत्यका कब्जा गर्नको लागि जनतालाई उत्तेजित बनाइरहेका छन्, कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यसप्रति हामीले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। मैले हिजो सामाजिक सञ्जालमा देखेको थिएँ, राष्ट्रिय मानवाधिकार आयोगले प्रधानमन्त्रीलाई जिम्मेवारी हुनको लागि आग्रह गरिरहेको छ। त प्रधानमन्त्री बिरामी छन् कि धेरै औषधि खाइरहने भएको कारणले गर्दाखेरि उहाँमा शारीरिक रूपमा अस्थिरता पैदा भएको छ कि मानसिक समस्या भएको छ? आज प्रधानमन्त्रीलाई हामीले सुझाव दिने बेला आएको छ। प्रधानमन्त्री सबै नेपाली जनताको हो, यो कुनै पार्टीका अमुक कार्यकर्ताको मात्रै होइन। नेपालको संविधानले नेपाली जनताको वाक स्वतन्त्रताको सुनिश्चित गरेको छ, नेपाली जनताको सार्वभौम सत्ताको सुनिश्चित गरेको छ। तर प्रधानमन्त्री त्यो अधिकारको वञ्चित गर्नका लागि आफ्नो कार्यकर्ताहरूलाई उत्तेजित बनाइरहेका छन्। यति बेला सम्पूर्ण देशभक्तहरू बहुतै संयमी भएर कसैको आग्रह पूर्वाग्रहमा लागेर होइन, देश र जनताको पक्षमा दृढतापूर्वक उभिने बेला आएको छ। त्यस कारणले यो देशभक्त मोर्चाको आवश्यकता महसुस गरियो। आजको यस कार्यक्रम प्रतिबद्धता र ऐक्यबद्धताको हामीले कुरा गरेका छौँ। मलाई दुःख लाग्छ, रोस्टममा उभिने बित्तिकै कसैको नजरमा नराम्रो भइन्छ कि भन्ने चिन्ता बोक्नेहरूबाट हामी जहिले पनि सजग हुनुपर्छ। देशभक्त मोर्चा कुनै पनि आन्दोलनमा समायोजन हुने घोषणा गर्नको लागि यो कार्यक्रम आयोजना गरिएको होइन। यो भ्रममा हामी पर्न हुँदैन। यो दृष्टिकोण हामीले कुनै छलफलमा उठान गरेका थिएन। हामी दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि मुलुकलाई राजनीतिक अस्थिरता, सामाजिक अस्थिरता, सांस्कृतिक अस्थिरताबाट मूल प्रवाहमा ल्याउनको लागि अब एउटा मध्यमार्गी बाटोबाट नयाँ मध्यमार्गी शक्ति निर्माण गर्ने अभियानमा लाग्नुपर्छ भन्न खोजिएको। स्वाभाविक रूपमा देशको अवस्था बदल्न, व्यवस्था बदल्नुपर्छ भन्ने जुन दृष्टिकोण छ, नेपालको संविधानले भ्रष्टाचारीहरूलाई पक्ष पोषण गर्यो, नेपालको संविधानले राजनीतिक अस्थिरतालाई निरन्तरता दिने काम गर्यो। त्यसकारणले नेपालको संविधानले भ्रष्टाचारको अन्त्य गर्ने, राजनीतिक स्थायित्वको वातावरण निर्माण गर्ने, वातावरण निर्माण गर्नका लागि व्यवस्था बदल्नुको विकल्प छैन। त्यो व्यवस्था बदल्नु भनेको यो मात्रै होइन। अहिले जनतामा एउटा भ्रम सिर्जना भएको छ। व्यवस्था बदल्ने भनेको राजा ल्याउने भन्ने एउटा भ्रम सिर्जना भएको छ। हाम्रो छिमेकी मुलुक भारत, संसारको शक्ति राष्ट्र अमेरिका, हाम्रो छिमेकी राष्ट्र चीन, हाम्रै नजिकको राष्ट्र उत्तर कोरिया, यी गणतन्त्रात्मक राज्य हो। यिनमा सबै एउटै व्यवस्था छ? छैन। त्यसकारणले राजा भएका थुप्रै मुलुकहरू छन्। संसारको सबैभन्दा सबल प्रजातन्त्रको जननी भन्ने आफूलाई बेलायत, Saudi Arabia, Malaysia, Japan, Netherland, Australia सबै ठाउँमा राजा छन्। सबै राजा भएका देशमा एउटै व्यवस्था छ? छैन। त्यसकारणले यो संविधानले नेपाली जनता र नेपालको माटो सुहाउँदो व्यवस्थाको सुनिश्चित गर्न सकेन। नेपाली जनताको भावना, नेपाली जनता जनशक्तिको दृष्टिकोण र नेपाली राष्ट्रियता, अखण्डता र नेपाली जनताको सार्वभौम सत्ताको रक्षा गर्ने गरी मुलुकको संविधानलाई आमूल परिवर्तन गर्नुपर्छ, पुनर्लेखन गर्नुपर्छ। त्यसका निमित्त व्यवस्था बदल्नुको विकल्प छैन भन्न खोजिएको। त्यसकारणले यही दृष्टिकोणका साथ नेपाल देशभक्त मोर्चाको गठन प्रक्रिया आजका दिन अगाडिसम्म छलफलमा थियो, आजबाट शुभारम्भ भएको छ। हामी आउँदा दिनहरूमा गम्भीरतापूर्वक छलफल गरेर दुईटा अतिवादीहरूलाई ठिक ठाउँमा ल्याउनको लागि र मुलुकलाई सही राजनीतिक, सामाजिक, आर्थिक दृष्टिकोणबाट मुलुकलाई सबलीकरण गर्नका निमित्त सही व्यवस्थापन सहित अगाडि बढाउने आन्दोलनका कार्यक्रमहरू, जनपरिचालनका कार्यक्रमहरू, जागरणका कार्यक्रमहरू हामी गाउँ गाउँमा, टोल टोलमा यस्तै आमसभा, सञ्चार गोष्ठी सभाहरूबाट सार्वजनिक गर्ने नै छौँ। मैले यति कुरा राखेँ। आजको कार्यक्रममा आजका अध्यक्ष डाक्टर शास्त्रदत्त पन्तज्यूले हाम्रो प्रतिबद्धता पत्र पढेर सुनाउनु नै हुनेछ। त्यसमा सबै कुरा मुखरित भएकै छ र आउँदा दिनहरूमा त्यसलाई हामीले आफ्नो मार्गदर्शक सिद्धान्त मानेर यो मुलुक र जनतालाई शिरमा राखेर मुलुक नै पहिला हो, देश नै पहिला हो र त्यो पहिला देश मानेर जनता हाम्रा पहिला मालिक हुन् भन्ने दृष्टिकोण राखेर अगाडि बढ्ने सङ्कल्प गर्न सकौँ। सबै सबैमा यही हार्दिकतापूर्वक अपिल गर्दै, आह्वान गर्दै आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।